ल साथीहरू, म आज तपाईँहरूलाई ठ्याक्कै अहिले चाहिँ म यो मेरो घरको टपमा छु है। ठ्याक्कै यहाँ चाहिँ म अहिले नयाँ बजारमा हो। आज यहाँबाट के के देखिन्छ म र एकदम जे जे देखिन्छ म त्यो त्यो मात्रै देखाउँछु तपाईँहरूलाई त। अब यहाँनिर चाहिँ यो साइड भनेको चाहिँ तपाईँको चौरङ्गी बेलानी घोलटोल चौरङ्गी, त्यसपछि यताको साइड भनेको चाहिँ तपाईँहरूको गिरबारी, ठकुरी टोल गिरबारी, अलि तलतिर गयो भने कोलिया बसन्तपुर हुँदै उहाँ चोरमारा पुग्ने हामी। यहाँबाट म के के देखिन्छ त्यो ठ्याक्कै तपाईँहरूले देखाइदिन्छु। अब यहाँनिर चाहिँ यसरी घर बनाइराख्नु भएको छ ठ्याक्क। यो घर बनाउनुको मान्छेहरूको थाहा छैन मलाई, सायद विदेशमा हुनुहुन्छ होला। अब यहाँ अहिले यहाँबाट देखिने भनेको यो चाहिँ रिसेन्टली घर बनाइरहेको। ल अघि पानी परेको थियो, अहिले चाहिँ आकाश खुलिएको छ। यहाँबाट चाहिँ के के देखिन्छ म ठ्याक्कै त्यो देखाइदिन्छु। यो चाहिँ हाम्रो बोर्डिङ स्कुल हो, Arpan, Shri Arpan English boarding school. यहाँ चाहिँ ग्रेड 10 सम्म हुन्छ। अनि यतापट्टि गएर हेर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै यहाँनिर देख्दाखेरि चाहिँ यो पोखरी छ यहाँनिर। यो चाहिँ वन भवन भयो, यो चाहिँ पोखरी छ यहाँनिर। पोखरीको साइडमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ प्लेग्राउन्ड देख्न सक्छौँ। र यो तपाईँहरूले देखेको चाहिँ देख्नुभएको यो सबै चाहिँ तपाईँको यो चाहिँ तपाईँको मुसे डाँडा वन समुदाय सामुदायिक वन हो। यहाँ चाहिँ लोकलहरूले चाहिँ अब घाँस दाउरा गर्ने। अब हामीले यहाँ देख्न सक्छौँ ट्याक्क यहाँनिर हेर्दाखेरि यहाँ हेर्नु है, यो नानीहरू पढिराख्नु भएको छ। यो चाहिँ रजाइल नानीहरू, तल चिया पसल छ, मेहनतिर छन्। म चाहिँ भ्यू हेर्न आएको थिएँ, तर यो नानीहरू चाहिँ यहाँनिर यसरी पढ्न आएर चाहिँ म खुसी लागेँ। अब यतापट्टि जाँदाखेरि चाहिँ हाम्रो यो साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मोमो होटेल हो। मोमो होटेलको अगाडिपट्टि चाहिँ तपाईँको चाहिँ यो घर बनिरहेको भनेको चाहिँ राजन सरको घर हो। हाम्रो रिसेन्टली चाहिँ उहाँ अहिले ज्वाला माध्यमिक विद्यालयको चाहिँ प्रिन्सिपल हुनुहुन्छ। र उहाँ पर चाहिँ हामीले देख्न सक्छौँ। यो चाहिँ तपाईँको ठ्याक्कै बाबुराम र रोकेको घर अगाडिपट्टि हो। त्यहाँ चाहिँ अहिले ठेला रहेछ, त्यहाँ चाहिँ ज्वाला माध्यमिक विद्यालय छ है। म के के देख्न सक्छु ठ्याक्कै तपाईँहरूलाई देखाइदिन्छु यहाँबाट। अनि यो टावर देखेको चाहिँ तपाईँको चाहिँ एनटिसीको टावर हो। यो चाहिँ हाम्रो भेना दिपक मिदुन, डाक्टर होमराज मिदुनको चाहिँ र डाक्टर छबिला निवाको चाहिँ घर हो। त्यो चाहिँ चौरङ्गी साइड पर्छ। अलिकति ख्याल गरेर हेर्नु है, थोरै अलिकति। योबाट यतापट्टि देखेको तपाईँको एउटा अग्लो घर छ, त्यो चाहिँ तपाईँ चाहिँ यो देखेको अग्लो घर चाहिँ तपाईँको चाहिँ मेयर साहबको हो। यो चाहिँ मजुरमारा साइड पर्छ है। अब चाहिँ म तपाईँलाई त्यो पारी भएको चाहिँ बेलुवा हो। यहाँनिर चाहिँ हामीले बाबुरामको घर पनि देख्न सक्नुपर्छ। अब देखेको चाहिँ यतातिर म देखाउँछु, यो चाहिँ किलरेको घर हो। Recently is in Kuwait. र माथि चौतारी देख्नुभएको छ, यो चाहिँ तपाईँको माथिल्लो चौतारी हो। यहाँनिर चाहिँ तपाईँको चप्पल खाने ठाउँ पनि छ। र यो अलिकति रातिमा चाहिँ डराउन दिन्छ भनेर भन्छ, त्यस्तो नहोस् पनि, तर यो चाहिँ तपाईँको त्यहाँ हो है त। अब यताबाट चाहिँ हामी त्यहाँबाट चाहिँ हामी डन्डा जान्छौँ, डन्डा जाने वे हो यो चाहिँ। अब यसरी जाँदाखेरि चाहिँ सबै परेको चाहिँ झ्यालबसै पर्छ। अब पर पर गएपछि यो चाहिँ यतानिर चाहिँ लेखेको मिल देखाएर छ हामीले है। अघि पानी पऱ्यो होला, हल्का बाफ उडिरहेछ त्यस्तो। अनि त्यो देखेको जङ्गल चाहिँ तपाईँको चाहिँ हाम्रो इस्ट वेस्ट हाइवेको चाहिँ जङ्गल हो। र यतापट्टि जाऊँ म अब यतापट्टिबाट जान्छु यहाँनिरबाट। यहाँ माथि हाम्रो शिव मन्दिर छ। यहाँ चाहिँ यसरी हाम्रो अङ्कलले चाहिँ काकाले प्लान्टहरू चाहिँ राम्रै लगाउनुहुन्छ। र यहाँनिर हामीले देख्न सक्छौँ यो चाहिँ पाण्डे, यो हाम्रो साथीको जुत्ता पसल हो। यतापट्टि जाँदाखेरि चाहिँ पाण्डेकै दाई, अर्को पाण्डे दाईको चाहिँ यहाँनिर चाहिँ भाँडा पसल छ। यो हाम्रो मामाको हो। यहाँनिर यो बहिनी मेहनती छिन्, कपडा सुकाइरहेको छिन् यहाँनिर है। त्यस्तै यो भिडियो बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई अलिकति समर्थन नलिनु होला, मैले जे देखाएको छु त्यो मात्रै बनाइरहेको छु, देखाउनु पर्ने कुराहरू म देखाउँछु नै। र यो चाहिँ हाम्रो बले मामाको घर हो। उहाँ चाहिँ हावा चल्छ नि फेरि यहाँनिर, खुलै छोडिदिनुहोस् ट्याक्क लगाएर। अब यता यो साइडमा जाँदा हामी यो साइडमा जाँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँबाट देख्ने कुराहरू म देखाउँछु। यो चाहिँ हाम्रो गाउँ टोल हो है। अब यता देखेको चाहिँ खोला खेत भइहाल्यो। अब यहाँ चाहिँ हाम्रो मौला छ। हामीले पहाडको मान्छेले चाहिँ सबैजनाले चाहिँ बसाइसराई गरेर आउँदा मौला पूजा गर्नुपर्छ होइन, देवी देवता भनेको मान्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ हाम्रो मौला छ। हावा चाहिँ लास्ट चलिरहेछ है। अनि त्यसपछि यो चाहिँ हाम्रो पहिलाको गाविस भवन हो। अहिले चाहिँ रिसेन्टली गाउँपालिकाको भवन उता सरिसकेको छ। अहिले चाहिँ खाली हो त्यो जग्गा। र पारी पारी यो खोला भइहाल्यो के अरे। यो अस्ति लगभग 5 वर्ष अगाडि जस्तो चाहिँ खतरा ठुलो पानी आएर चाहिँ बगाएर लिएर गयो। अनि यतापट्टि देखेको चाहिँ तपाईँको चाहिँ यो भेग भनेको चाहिँ तपाईँको राक्से खोला हो। यहाँनिर चाहिँ अलिकति मान्छेहरू नुहाउनु गर्ने सिस्टम रहेछ है। अब म देखेसम्म चाहिँ म देखाउँछु। त्यसपछि त्यो पारी देखेको यो एस टाइपको डाँडो भनेको चाहिँ तपाईँको चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ तपाईँले चाहिँ राइनो रिभर कटेज भन्ने छ। दामी रेन्ज देख्नु सक्नुहुन्छ हेर्नु अहिले त्यहाँ पुरै यसको। अनि यताबाट चाहिँ हामी चाहिँ बिस्तारै यतातिर गयो भने यो साइड भनेको चाहिँ चोरमारा साइड हो। यहाँबाट चाहिँ हामी पश्चिम जान सक्छौँ। अब यता माथि भनेको चाहिँ मौ डाँडा भइहाल्यो। यो गुमेरीको पनि म तपाईँहरूलाई टोल भनिदिन्छु क्या। यहाँ चाहिँ हाम्रो मन्दिर छ देवीढुङ्गा, यो पहिरोवास भएर देखेको। यहाँ अहिले यो पहिरो गएको ठाउँमा चाहिँ तपाईँको चाहिँ डेन्जर राम्रो धानहरू बन्ने थियो। अब बिलिफ चाहिँ के छ भनेर भन्दा नागपञ्चमीको दिन पूजा गर्नुपर्ने, अहिले चाहिँ पूजा नगरेको भएर चाहिँ यहाँनिर चाहिँ पहिरो गयो भन्ने जस्तो कुरा चाहिँ मान्छेले बिलिफ चाहिँ त्यस्तो छ। अब यसरी जाँदाखेरि हामी यो चाहिँ तपाईँको माथि यो चाहिँ हाम्रो खिम्बाई घर हो। यो यहाँनिर चाहिँ हामीले चर्च हो यो चाहिँ। अनि त्यसपछि पारी गुमेरीको स्कुल, अनि त्यहाँनिर चाहिँ यो चाहिँ तपाईँको तारुङ टोल भइहाल्यो, स्कुल टोल। अलिकति तल गएपछि चाहिँ हामीले चाहिँ ठ्याक्कै यो बिचको यो भेग चाहिँ तपाईँको चाहिँ दमे टोल, सोती टोल पनि भन्छ, दमे टोल पनि भन्छ। अब यो माथि माथि चाहिँ घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है, पुरै टन्नै घर छ। पहिला त थिएन, अहिले त टन्नै बसेको छ। यतातिर कानुन टोल के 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 टोलहरू छ, मलाई एक्ज्याक्टली डिटेल्स चाहिँ थाहा छैन है। देखेको चाहिँ तपाईँको चाहिँ ढड्यान हो। ढड्यानमा चाहिँ बजार पनि लाग्छ। विकासको नाममा यसरी बनाइरहेको छ, कतिको सुरक्षित छ छैन भन्ने कुरा त तपाईँहरूले देखेर पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ तपाईँको यसरी गयो भने चाहिँ त्यो बाटो खनेको खनेकोबाट गयो भने तल पानीतिर पुगिन्छ। यस्तो छ है त आजको मौसम। र यतातिर चाहिँ छ यो डमा डाँडा भइहाल्यो, माथि देखेको चाहिँ मौ डाँडा हो। अब यतातिरको साइड भनेको चाहिँ तपाईँको चाहिँ यो बाटो खानीको बाटो हो। अब खानी खन्नी भनेर बनाएको चाहिँ धेरै भइसक्यो, तर पक्काले चाहिँ अहिले त्यो खासै कामहरू चाहिँ भयो जस्तो चाहिँ मलाई लाग्दैन। र यतापट्टि देखेको चाहिँ यो तपाईँको बिचको डाँडा भनेको तल्लो रुम्सी, यहाँबाट माथि जानु भने माथिल्लो रुम्सी हुन्छ र त्योभन्दा माथि गयो भने पोखरी छ। पर देखेको भनेको चाहिँ बसेनीको डाँडाहरू, त्यहाँबाट चाहिँ पारी चाहिँ पाल्पा पर्छ। र अब म आजको मुख्य आकर्षण चाहिँ तपाईँहरूले के छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो कुमारी ब्याङ्क छ। यो मेरो साथी रमन आलेको चाहिँ छोरी, मेरो अब साली माया नानीको चाहिँ छोरीको आज अन्न पास्ने हो है। हुन त ऊ खानालाई अगाडि नै रेडी भइसकेको थियो, 6 महिना पुगेको थियो, तर अङ्कल बित्नु भएको कारणले गर्दाखेरि चाहिँ उसको अहिले यो लाखपति बालिसकेपछि चाहिँ छुटकारा पायो, चोखो मिल्नु भएर चाहिँ अहिले चाहिँ यहाँनिर खाने खाने काम चलिरहेछ। हामीले देख्न सक्छौँ यहाँनिर मान्छेहरू दह्रो खाइरहेछन् ट्याक्क लाएर। यहाँ हामीले हाम्रो मामा देख्न सक्छौँ, असिम भाइ छ, त्यसपछि पाहुनाहरू भोला दाइले सुर्ती बाँड्दै आउनु भएको छ। भोला दाइ अझै ताली पड्काउँदै ट्याक्क। भोला दाइ चाहिँ यहाँ लगभग झ्यालसमा बस्नुभएको 25-30 वर्षभन्दा बेसी भयो होला सायद। उहाँ चाहिँ आफ्नो गाउँ जानुहुन्छ बेला बेलामा, तर यहाँकै बासिन्दा भइसक्नु भएको छ। अनि हामीसँगै मिल्ने सबै कुराहरू गर्ने हाम्रै समाजमा चाहिँ उहाँ अहिले घुलमिल भइसक्नु भएको छ। र त्यहाँनिर केटाहरूले खाइरहेछ। हाम्रो हाउडे साला, टुफान साला, Sunday Monday Tuesday Wednesday Thursday Friday भाइ पनि छ त्यहाँनिर। अरूलाई चाहिँ म खासै चिन्दिनँ है। त्यो चाहिँ आजको रिसेन्ट अपडेट हो। आजको सिनारियो चाहिँ यस्तो छ ढक्क गाउँमा। यहाँबाट चाहिँ तपाईँको चाहिँ यो जिप स्टेसन हो, मेजिक स्टेसन। चोरमाराबाट आउने पनि यही हो, डन्डाबाट आउने पनि यही हो है त। ल ठिक छ, म चाहिँ मेरो चिया चाहिँ यता छ, म चिया खान्छु। अनि त्यसपछि यसो बिहेतिर जानु पर्ला, अनि बिहेतिर गएर सहयोग गर्छु म उनीहरूलाई है त।